सबैलाई फेरि पनि जय मसीह छ। अनि चिसो छ, कता कता घाम लाग्छ, त्यतै त्यतै बस्ने मन लाग्छ, तर मण्डलीलाई, मण्डली परिवारलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू बडो धैर्य धारण गरेर भवनभित्र बस्नुभएको छ। भोलि पर्सि सोमबार होइन, सोमबार हाम्रो काशी भाइ मलेसियाको प्रस्थानतिर छन्। अनि उनले आफैले सूचना सुनाएर बिर्सेका रहेछन् बिचरा, होइन? त सबैले प्रार्थना गरिदिनु होला आफ्नो घरमा है, सबजनाले प्रार्थना गरिदिनु काशीको लागि सोमबार, होइन? हुन्छ, मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन चाहिँ के लिएर आएको छु भने भजन सङ्ग्रहको पुस्तक 105 अध्यायको 1 पद, 105 अध्यायको 1 पदमा हामीले हेर्नेछौँ। तपाईँहरू सबैजनाले बाइबल पल्टाउन सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। मण्डलीमा विश्वासीहरूको कर्तव्य के हो त? तपाईँ र मेरो कर्तव्य के हो? तपाईँले मैले पनि केही त गर्नु पर्यो नि, होइन र? प्रभु यीशुले सदैव हामीलाई आफ्नो कृपाले ढाक्नु भएको छ, आफ्नो छत्र छायामा उहाँले हामीलाई ढाक्नु भएको छ, हामीलाई सुरक्षा दिनुभएको छ। तर हामीले कतिचोटि के सोच्छौँ भने हाम्रो कर्तव्य त केही पनि होइन जस्तो हामीले सोच्छौँ। त्यो होइन, त्यो गलत कुरा हो। तपाईँ र मेरो पनि केही कर्तव्य छ। बाबाआमाले छोराछोरीलाई जन्मायो, हुर्कायो, पाल्यो, ताल्यो, हातमा कुरा लगाइदियो, काममा लगाइदियो, सबै कुराहरू गर्यो। तर पछि गएर छोराछोरीले बाबाआमाको बेवास्ता गर्यो, बाबाआमालाई आदर गरेन, बाबाआमाको सम्मान गरेन भने के फाइदा भयो त? त्यो छोराछोरी जस्तो भयो त? भयो? हुँदैन। नामको मात्रै छोराछोरी। आजभोलि मण्डलीमा यस्तो प्रकारको प्रवृत्तिहरू देखा परेको छ प्रियहरू। सदैव परमेश्वरसँग आशिष माग्ने, आशिष माग्ने, आशिष माग्ने, सुरक्षा माग्ने, सदैव परमेश्वरसँग। तर परमेश्वरको लागि जिउन चाहिँ नचाहने, परमेश्वरको लागि केही गर्न चाहिँ नचाहने, हैन? हामीले ठुलो कुराहरू परमेश्वरको लागि गर्न नसकौँ, तर हामीले जे सक्छौँ हाम्रो स्थानबाट, हाम्रो ठाउँबाट, हाम्रो व्यक्तिगत जीवनबाट, त्यो त हामीले केही न केही त गर्नु पर्यो नि, गर्नु पर्यो नि। यहाँ भजन सङ्ग्रह 105 अध्यायको 1 पदमा तिनवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। तिनवटा कुराहरू। पहिलो कुरा यहाँ के लेखेको छ? परमप्रभुलाई धन्यवाद चढाओ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुनसुकै काममा हुनुहुन्छ, जुनसुकै रोजगारमा हुनुहुन्छ, जुनसुकै ठाउँमा यात्रा गरिरहनु भएको छ, तपाईँ परमेश्वरमा धन्यवादी हुनुपर्छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ, ताकि उहाँको कारणले तपाईँ जिउन सफल हुनुभएको छ, तपाईँ सक्षम हुन सफल हुनुभएको छ, हैन? आजभोलि संसारमा हेर्नुहोस् त, एकदमै राम्रै खाम पिम भनेको जस्तो मान्छे पनि, हट्टाकट्टा मान्छे पनि जोखिममा छन्, आफूलाई एकदमै सुरक्षित मानिरहेका छैनन्। तर तपाईँ र म प्रभु यीशुलाई मेरो प्रभु र मुक्तिदाता भनी स्वीकार गरेका छौँ। हामीलाई परमेश्वरले हरेक कुरामा सहायता गर्नुभएको छ, सुरक्षा गर्नुभएको छ। हामी खै त धन्यवादी, खै धन्यवादी हामी? हामी प्रभुलाई खै त धन्यवाद दिएको? दिनुपर्छ प्रियहरू। यदि प्रभुप्रति हामी धन्यवादी छैनौँ भने हामी बैगुनी मान्छे हो। उहाँको गुण हामीले लिएका छैनौँ। बाइबलले के भन्छ भने उहाँको उपकारहरू कहिल्यै पनि नबिर्सी, नबिर्सी। दोस्रो कुरा, उहाँका नाउँको पुकारा गर। हाम्रो कर्तव्य चाहिँ उहाँको नाउँको पुकारा गर्नु हो, उहाँको नाउँ लिनु हो, उहाँको नाउँ सम्मान गर्नु हो, उहाँसँग प्रार्थना गर्नु हो। अहिले मैले हात उठाउने भन्यो भने धेरैजनाको हात चाहिँ उठ्दैन यहाँ। कसले कसले प्रार्थना गर्नुभयो भनेपछि धेरैजना हामी प्रार्थना गर्न पनि हामी कन्जुसाइ गर्छौँ, हैन? प्रार्थना गर्दैनौँ हामी। तपाईँ र म एक अर्कासँग भेटघाट भयो भने हामी घन्टौँ समय बिताइन्छौँ। हामी टाइमको हामीलाई कुनै पनि प्रतिबन्ध हुँदैन। तर जब परमेश्वरसँग प्रार्थना गर्ने कुरा हुन्छ, जब परमेश्वरसँग बातचित गर्ने कुराहरू हुन्छ, अनि हामी त्यतिखेर बात गर्दैनौँ, अल्छी लाग्छ हामीलाई, हाई गरेर मुख यताउता बटार्ने, होइन?
त्यो पशुले के अरे ऊ गर्छ नि, खाना खाइसकेपछि, घाँस खाइसकेपछि त्यो चक्राउँछ भन्छ होइन, हो, पकारी मार न, त्यस्तै गर्न थाल्छौँ हामीलाई। हाई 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 लाग्छ हामीलाई। अल्छीपन हो हाम्रो त्यो प्रियहरू। त्यस कारणले गर्दा हामी परमेश्वरसँग पुकार्नलाई, परमेश्वरको नाउँ पुकार्नलाई, परमेश्वरसँग प्रार्थना गर्नलाई हामी सदैव तयारी र जोसिलो हुनुपर्छ। चर्को स्वरले प्रभुको नाउँमा पुकार गर्नुपर्छ। तपाईँ कोठामा हुनुहुन्छ, तपाईँ यात्रामा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, तपाईँ सिङ्गल एक्लै हुनुहुन्छ, कुनै समस्या छैन। तपाईँले प्रभुको नाउँलाई बडो मजासँग लिएर ढुक्क भएर उहाँको नाउँमा प्रार्थना गर्न सक्नुपर्छ। दोस्रो कुरा चाहिँ हामी उहाँको नाउँ लिनु, उहाँसँग प्रार्थना गर्नु हो। अनि तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु। तेस्रो कुरा हो, जाति जातिहरूका बीचमा, अरू मानिसहरूको बीचमा उहाँले गर्नुभएका कार्यहरू, उहाँले गर्नुभएको कामहरू प्रचार गर, प्रचार गर। तपाईँको जीवनमा परमेश्वरले कति काम गर्नुभयो हेर्नुहोस् त। यता सुन्नुहोस्, मतिर हेर्नुहोस्, मतिर ध्यान दिनुहोस्। मैले के भन्दैछु मतिर ध्यान दिनुहोस्। सुन्नु भएको छ सबले? तपाईँको जीवनमा प्रभुले के काम गर्नुभयो? कहिले कसैलाई भन्न सकेका छौँ हामी? कसैलाई भनेका छौँ हामीले? मेरो जीवनमा प्रभुले यति सफल काम गर्नुभयो, यति आशिष दिनुभयो। यदि हामीले कसैलाई भन्दैनौँ भने केही फाइदा छैन। ए यो सदैव यस्तै हो भन्ने हुन्छ, सदैव यस्तै हो यो भन्ने। किनकि तपाईँ र म अवगुणी भयौँ, गुणी भएनौँ। हामीले प्रभुको सुसमाचार मानिसहरूलाई सुनाउन सकेका छैनौँ। विश्वास गरेको कति वर्ष भयो हामीले? यता ध्यान दिनुहोस् है, सबैले यता ध्यान दिनुहोस्, त्यो केही काम नगर्नुहोस् यता। मैले के भन्दैछु आज सुन्नुहोस् मेरो कुरा। बाइबलले के भन्दैछ हामीलाई, हामीले ध्यान दिनुहोस् पर्छ। हामीले तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू धेरै छन्, धेरै छन्। तर तपाईँले कहिल्यै पनि प्रभुलाई, मेरो प्रभुले मेरो जीवनमा यो यो काम गर्नुभयो र आज म यहाँ उभिएको छु, म चाहिँ खडा हुन सकेको छु, म चाहिँ स्वस्थ हुन सकेको छु, म चाहिँ हिँड्न सकेको छु, म चाहिँ बोल्न सकेको छु, कहिल्यै भन्न सकेका छैनौँ हामीले। लाज लाग्छ हामीलाई भन्न, डर मान्छौँ हामी। प्रभुको नाउँ कुनै मानिसको अगाडि लिइदियो भने त्यसले केही भन्छ कि भनेर हामी डर मान्छौँ। त्यस्तै हो। यदि प्रभुले लाज मानिदिएको भए तपाईँहरूमा आज यहाँ हुने थिएनौँ कतिजना, हामी स्वस्थ हुने थिएनौँ, हाम्रो जीवनमा सफलता आउने थिएन। तर हामीले भन्न सकेका छैनौँ। त्यस कारणले गर्दा यो तिनवटा कुरालाई तपाईँले ध्यान दिनुहोस्। तिनवटा कुरा। पहिलो कुरा के हो? के हो पहिलो कुरा?
धन्यवाद।
परमेश्वरलाई सदैव धन्यवाद चढाउनु हो। दोस्रो कुरा के हो?
उहाँको नाउँको पुकारा गर्नु,
उहाँको नाउँको पुकारा गर्ने, उहाँसँग प्रार्थना गर्ने, अन्तर्विन्ती प्रार्थना, नम्र निवेदन प्रार्थना, आराधना प्रशंसाको प्रार्थना हामी निरन्तर गर्ने। प्रार्थना गर्नलाई, उहाँको नाउँ लिनलाई कहिले पनि हिचकिचाउनु हुँदैन। तेस्रो कुरा के हो?
उहाँको नाउँको प्रचार गर्नु,
उहाँको नाउँको प्रचार गर्नु। भन्नुहोस् त, तेस्रो कुरा के हो? फेरि चर्को स्वरले भन्नुहोस्, कण्ठ हुनु पर्यो तपाईँलाई। उहाँको नाउँको प्रचार गर्नु। पहिलो कुरा धन्यवाद, दोस्रो कुरा हजुर चर्को स्वरले भन्नुहोस्, बिर्सिनु भयो,
उहाँको नाउँको पुकारा गर्नु,
पुकारा गर्नु, प्रार्थना गर्नु। तेस्रो कुरा
परमेश्वरको प्रचार गर्नु।
उहाँको महान कार्यहरूको प्रचार गर्नु। कार्य भनेको के हो? काम। तपाईँले देख्नुभएको काम, तपाईँले देख्नुभएको काम, तपाईँको जीवनमा भएको परमेश्वरको काम एकअर्का मानिसलाई तपाईँले बताउनुपर्छ। त्यो गवाई, तपाईँको गवाईहरूको लागि के हुन्छ रे? चर्को स्वरले भन्नुहोस् त, अलि चर्को स्वरले भन्नुहोस्, के हुन्छ? तपाईँको गवाई अरूको लागि। बोल्दै बोल्नुहुन्न त, जाडो लाग्यो क्या? ठन्डा। तपाईँको गवाई अरूको लागि के हुन्छ त? दवाई हुन्छ, औषधि हुन्छ। यस कारण दवाई नदिने त हामीले, कोही मान्छे छटपटाइरहेको छ, प्रभु बिना छटपटाइरहेको छ, अनन्त जीवन पाएको छैन, भट्केर हिँडिरहेको छ, परमेश्वरलाई पुज्न छोडेर अन्य कुरालाई पुजिरहेको छ, त्यस्तो व्यक्तिलाई तपाईँले प्रचार गर्नुपर्छ, उहाँको नाउँको गवाई दिनुपर्छ जो तपाईँको जीवनमा छ, बाहिरको कुराभन्दा पनि तपाईँको जीवनमा। पहिलो इतिहास 16 अध्यायको 8 पद म पढिदिन्छु। पहिलो इतिहास 16 अध्यायको 8 पद यहाँ के लेखेको छ हेर्नुहोस् त, म सबैको लागि दिन्छु। परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नाउँको पुकार गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। यहाँ पनि तिनवटा कुराहरू भनेको छ। पहिलो कुरा उहाँको नाउँलाई धन्यवाद दियो, परमप्रभुलाई धन्यवाद दियो। दोस्रो कुरा उहाँको नाउँमा पुकारा गर्ने। तेस्रो कुरा मानिसहरूको अगाडि उहाँले गर्नुभएको महान कामको प्रचार गर्ने। परमप्रभुको नाउँमा धन्यवाद दिनुपर्छ, उहाँमा प्रार्थना गर्नुपर्छ र उहाँको नाउँको सुसन्देश मानिसलाई बताउनुपर्छ, अथवा उहाँले हाम्रो जीवनमा गर्नुभएको अचम्मको कामहरू हामीले मानिसलाई बताउनुपर्छ। त्यस कारणले गर्दा यहाँनिर भनेको छ परमेश्वरलाई धन्यवाद दिनु चाहिँ मानिसको लागि सबैभन्दा उत्तम कुरा हो, सबैभन्दा उत्तम कुरा हो परमेश्वरलाई धन्यवाद दिने। तपाईँ र मैले परमेश्वरलाई धन्यवाद नदिई रहन सक्दैनौँ, किनकि उहाँको कारणले नै तपाईँ र म आज यस ठाउँमा छौँ। प्रियहरू, यदि हामी परमेश्वरलाई धन्यवाद दिन सकेनौँ भने तपाईँ र म कन्जुस्याइ छौँ। धन्यवाद कसरी दिने? मुखले मात्रै दिएर हुँदैन, धन्यवाद दिनु पर्यो। अघि को कोले भन्दै हुनुहुन्थ्यो विदेशमा गएको अथवा कहाँ गएकोलाई प्रार्थना गरे। हामी थुप्रै प्रार्थनाको विषयहरू सुन्यौँ। खालि प्रभुलाई हामीले आफ्नो सुविधाको लागि मात्रै प्रयोग गर्छौँ। प्रियहरू, उहाँको लागि के जिएका छौँ त? कहिले काम गर्न गएको मान्छेले मण्डलीको अगुवालाई फोन गरेर ल है मलाई यो विषयमा प्रार्थना गरिदिनुहोस् भनेर कहिले मण्डलीको लागि तृष्णा छ? मण्डलीको लागि चाहना छ? के हो धन्यवादी भनेको? म प्रति परमेश्वरले गर्नुभएको कामहरू म खुसी छु भनेर व्यक्त गर्नु हो प्रियहरू। मण्डलीको मात्रै दायित्व हुँदैन, प्रत्येक विश्वासीको पनि मण्डलीप्रति त्यत्तिकै दायित्व हुनुपर्छ। अनि मात्रै सुरक्षा हुन्छ, अनि मात्रै परमेश्वरबाट संरक्षण हुन्छ, अनि मात्रै परमेश्वरले सहायता गर्नुहुन्छ। खालि एकोहोरो परमेश्वरले मात्रै सहायता गर्ने हुँदैन। तपाईँले एकतिर मात्रै तताएको रोटी खानुभएको छ, काँचो हुन्छ प्रियहरू। दिदीबहिनीलाई धेरै थाहा छ होइन? रोटी चाहिँ के गर्छन्? दुईतिरैबाट तताउँछन्, पकाउँछन्, तब मात्रै पाक्छ। हामी आजसम्म त के गरेका छौँ भने परमेश्वर मात्रै भन्छौँ, परमेश्वरबाट मात्रै, परमेश्वरलाई त एउटा फाइदाको लागि प्रयोग गर्ने कामहरू हामी गर्छौँ। तर हामी परमेश्वरको लागि जिएका छौँ या छैनौँ? हामीले परमेश्वरको लागि के गरेका छौँ त? तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा सुखी परिवार बनाउने हो भने हेर्नुहोस्, हामी धन्यवादीको जीवन जिउनै पर्छ। उहाँप्रति हामी गौरवान्वित हुनुपर्छ, उहाँलाई आफ्नो जीवन समर्पित गर्नुपर्छ। उहाँलाई हामीले दिनुपर्ने के हो त्यो दिनुपर्छ। आफ्नो जीवन दिनु पर्यो, आफ्नो समय दिनु पर्यो, आफ्नो धनबाट पनि उहाँलाई सम्मान गर्नु पर्यो। त्यो धन्यवादी भनेको। प्रभु प्रभु मात्रै भन्ने तर प्रभुको नाउँलाई चाहिँ इस्तेमाल गरेर हुँदैन। तपाईँ र मैले तपाईँको जीवनमा यदि सफलता ल्याउन चाहने हो भने तपाईँले प्रभुको लागि के गर्नुभयो त्यो एकोहोरो परमेश्वरबाट मात्रै खोजेर हुँदैन प्रियहरू।
विश्वास बिनाको काम मरेतुल्य हुन्छ र काम बिनाको विश्वास मरेतुल्य हुन्छ। प्रियहरू, हामी विश्वास त गर्छौँ तर हाम्रो काम परमेश्वरमा राम्रो छैन भने परमेश्वरले हामीलाई कति आशिष दिने हो त? कति आशिष। तपाईँ धन्यवादी हुनु पर्यो। तपाईँको परिवारमा परमेश्वरले ल्याउनु भएको कुराहरू धन्यवादी हुनु पर्यो। मण्डलीमा हिजो अस्ति एकजना भाइसँग मैले कुरा गर्दै थिएँ, उहाँले भन्नु जहिले पनि उहाँले गनगन मात्रै भन्ने होइन, मलाई यस्तो भयो गुरुबा, उस्तो भयो गुरुबा, प्रार्थना गरिदिनु पर्यो भन्ने। मैले एक दिन भने, भाइ के साँचो रूपमा तपाईँले तपाईँको जीवनमा परमेश्वरलाई ठाउँ दिनुभएको छ? परमेश्वरलाई दिनुपर्ने सम्मान तपाईँले दिनुभएको छ? छैन भने परमेश्वरले मात्रै तपाईँलाई आशिष दिनुपर्ने, सुरक्षा दिनुपर्ने परमेश्वरको ठेक्का होइन। परमेश्वरले तब तपाईँलाई सुरक्षा र सहायता गर्नुहुन्छ जब तपाईँ परमेश्वरको नजिक आउनुहुन्छ। प्रियहरू, के हो त नजिक? हाम्रो कामबाट, हाम्रो व्यवहारबाट, हाम्रो जिउने तरिकाबाट उहाँको नजिक जाने हो। मुखले मात्रै नजिक भनेर हुँदैन, बाइबल पढेर मात्रै नजिक गएर हुँदैन, वचन सुनेर मात्रै हुँदैन, वचन अनुसार गर्नु पर्यो काम, वचन अनुसार हामी जिउनु पर्यो, अनि मात्रै त्यहाँ परमेश्वरको सामर्थ्य हुन्छ। प्रियहरू, हामी कतिजनाले के सोच्छौँ भने परमेश्वरलाई समय दियो भने पैसा कमाउने टाइम फुत्क्यो, परमेश्वरलाई पैसा दियो भने अथवा मण्डलीलाई दियो भने हामी सकियो हाम्रो पैसा। गलत कुरा हो। किनकि परमेश्वरलाई दिनु भनेको रोप्नु हो, समय दिनु भनेको रोप्नु हो। परमेश्वरप्रति तपाईँको ध्यान कहाँ छ? परमेश्वरप्रति तपाईँको जीवन कहाँ छ? परमेश्वरप्रति तपाईँको लगन कहाँ छ? परमेश्वरप्रति तपाईँले गर्नुपर्ने कर्तव्य कहाँ छ? मैले तपाईँको लागि भनेको, तपाईँ अजमाएर हेर्नुहोस् त, तपाईँ अजमाएर हेर्नुहोस् त एकचोटि, परमेश्वर कति भलो हुनुहुन्छ। तपाईँले विचार गरेर हेर्नुहोस् त, परमेश्वर कति भलो हुनुहुन्छ। त्यसकारण तपाईँ धन्यवादी भएर सिक्नु। आज्ञाकारिता बिना परमेश्वरको अनुग्रह प्राप्त गर्नलाई तपाईँ के अरे ऊ हुनुहुन्न। आज्ञाकारिता बिना तपाईँको जीवन सफल जीवन बनाउन तपाईँले सक्नुहुन्न। आज्ञाकारी जीवन जिउनै पर्छ प्रियहरू। परमेश्वरप्रतिको समर्पण हुनैपर्छ। त्यो धन्यवादी भनेको, खुसी हुनु भनेको त्यो। खालि परमेश्वरलाई रुन्चे बानी गरेको, गनगने बानी गरेको, खालि परमेश्वरसँग मागेको छ, मागेको छ, प्रभु मेरो यहाँ दुखेको छ निको पार्नु, प्रभु मेरो यहाँ दुखेको छ निको पार्नु, प्रभु मेरो छोरालाई निको पार्नु, प्रभु मेरो छोरीलाई निको। ए बाबा, प्रभुबाट मात्रै, प्रभुले त तपाईँलाई हेरिरहनु भएको छ नि त, देखिरहनु भएको छ, तपाईँको व्यवहार के छ, तपाईँको जीवन के छ, तपाईँको चल्ने तरिका के छ, सबै कुरा थाहा छ त उहाँलाई त। यदि तपाईँ प्रभुप्रति समर्पित छैन, प्रभुप्रति तपाईँ धन्यवादी छैन, तपाईँको जीवनबाट प्रभुलाई धन्यवाद भएको छैन, तपाईँ प्रभुप्रति खुसी हुनुहुन्न, उहाँको नाउँको इस्तेमाल मात्रै गर्नुहुन्छ भने समथिङ गोज रङ, केही त समस्या छ तपाईँको जीवनमा। त्यस कारणले गर्दा यहाँनिर बाइबलले के भन्छ भने परमेश्वरलाई तपाईँको जीवनमा काम गर्न दिनको लागि तपाईँ परमेश्वरप्रति सदैव एक समान प्रकारले पछि लाग्नुपर्छ, उहाँको निम्ति जिउनुपर्छ, उहाँको निम्ति आफूलाई समर्पित गर्नुपर्छ। भजन सङ्ग्रह 103 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने यहाँनिर बडो मजासँग यहाँनिर लेखकले भन्नुहुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको नाउँ पवित्र नाउँको स्तुति गर, पवित्र नाउँको स्तुति गर। परमेश्वरको नाउँको बढाइ गर्नु पर्यो हामीले। परमेश्वरको नाउँमा हामी सदैव खुसी, आनन्दित अनि सदैव सम्मानित जीवन जिउने हो भने हामी उहाँको नाउँलाई आफ्नो प्राणदेखि उहाँको नाउँमा हामी धन्यवादी हुनुपर्छ। आमेन। अनि यो परमेश्वरले चाहनुभएको कुरा। दोस्रो कुरा, उहाँप्रति प्रार्थना। सधैँ हामी अरूबाट मात्रै प्रार्थना गर्न चाहन्छौँ। ठिक छ, कहिले हामीले प्रार्थना गर्ने हो त? उपवास बसेर प्रार्थना कतिजना हप्तामा कतिचोटि उपवास बस्नुहुन्छ कोही भन्नुहुन्छ? तपाईँहरू कतिजना उपवास बस्नुहुन्छ? ल ल, यत्रो विश्वासी भएर जम्मा 3 जनाको हात उठ्छ यहाँ। आमा,
घरै रहल बेलामा एकदम
एकदम रठो गरेर बाहिर काम गर्ने बेला अलिक गाह्रो भयो है।
घरै रहल बेलामा।
4 जना अरू छैन। भोक लाग्छ? डाक्टरहरूले पनि के भन्छन् भने हप्तामा एकचोटि उपवास बस्नु स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ, आत्मिक रूपमा पनि अति फाइदाजनक छ। जब तपाईँ उपवास बसेर प्रार्थना गर्नुहुन्छ, दियाबलसको शक्ति कमजोर हुँदै हुँदै जान्छ, तपाईँको शक्ति माथि जान। शैतानको त्यो बाटो छ हेर्नुहोस्, तपाईँलाई उपवास बस्न दिँदैन, त्यसले मन दिँदैन, जाँगर दिँदैन, ए के बस्ने उपवास। हिजो एकजना दाजुसँग मैले बेलुकी कुरा गरेको थिएँ, लामै कुरा भयो दुई भाइको। मेरो आदरणीय दाजु हुनुहुन्छ, म एकदमै सम्मान र इज्जत गर्छु उहाँको। उहाँले भन्नुहुन्थ्यो 70 दिनको उपवास बसेँ भाइ, त्यतिखेर म एकदमै शरीरमा एकदम स्वस्थ थिएँ, फेरि खान सुरु गरेको अलि मोटाएछु भन्नुहुन्थ्यो। खुसी लाग्यो, 70 दिन हेर्नुहोस् त, उहाँको जीवन सफल छ, देश विदेशमा सेवकाई गरिरहनु भएको छ, होइन? आनन्द छ, उहाँ खुसी हुनुहुन्छ, छोराबुहारी डाक्टर हुनुहुन्छ, होइन? सुखी परिवार छ, नातिनी हुनुहुन्छ। परमेश्वरलाई स्तुति होस् प्रभु। भन्नु पर्यो तपाईँ र मैले उहाँको नजिक जानु पर्यो प्रार्थनाद्वारा। खै प्रार्थना? अलिकता टाउको दुख्न बित्तिकै चट्ट फोन गर्यो, कहाँ छ मोबाइल, फोन गरेर फलानालाई ल प्रार्थना गर्यो। ठिक छ, त्यो राम्रो कुरा हो, प्रार्थनाको विषय नदिने होइन, दिनुपर्छ, तर तपाईँले कति गर्नुभयो त? तपाईँ कति गर्नुभयो? प्रार्थना अनुसार जिउनुहुन्छ कि हुँदैन? प्रार्थना जब माथि जान्छ, माथिबाट आशिष लिएर प्रार्थनाले तल आउँछ। आमेन।
आमेन।
जति प्रार्थना त्यति आशिष, जति प्रार्थना त्यति परमेश्वरसँग नजिक, जति प्रार्थना त्यति दियाबलस तपाईँदेखि टाढा, शैतान टाढा। जति प्रार्थना सांसारिक शक्ति जुन तपाईँलाई बाधा पुर्याउँदैछ त्यो टाढा हुन्छ। खै प्रार्थना तपाईँको घरमा प्रार्थना हुन्छ? सङ्गति हुन्छ? बेलुकी हुन्छ? कोही पनि बोल्नुहुन्न र टाउकै हल्लिन्न।
संगति तो हमरे रोज
रोज दिन गर्छ साँझ साँझ।
शान्ति।
अरूको घरमा यही टोल मात्रै हुन्छ होला। दिनभरि काम गर्यो, बेलुकी आयो, अनि त्यसपछि खाना खायो, त्यसपछि चप्पल सप्पल त फाल्यो, बिस्तारामा गयो सुत्यो। प्रार्थना तपाईँ र मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। प्रार्थना छ तपाईँ र मैले सामर्थ्य पाउन सक्छौँ। प्रार्थनामा यति ठुलो शक्ति छ, यति ठुलो शक्ति छ प्रार्थनामा। शैतानको हरेक शक्ति कमजोर हुँदै जान्छ। तपाईँ र मेरो शक्ति आत्मिक रूपमा बलियो हुँदै जान्छ। यो मेरो भनाइ होइन, यो परमेश्वरको भनाइ हो। योएलको 2 अध्यायको 23 पदमा, 33, 32 पदमा के भन्छ भने, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। शैतानको बन्धनबाट छुटकारा पाउनको लागि प्रार्थनाको आवश्यक छ। अस्ति रामदुलारी बहिनीले मलाई फोन गर्नुभएको थियो, उहाँ आफ्नो भाइको घर, दाईको घर जानुभएको रहेछ। दाई एकदम बिमारी भएको हुनुहुँदैछ, रुबा फोन गरिदिनु, प्रार्थना गरिदिनु पर्यो भन्नुभयो। यसको मतलब के हो त? प्रार्थनामा शक्ति रहेछ नि, होइन?
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया, हालेलुया।
प्रार्थनामा शक्ति छ। त्यही प्रार्थनाद्वारा परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा विश्वास छ हामीसँग। तर हामी आफू प्रार्थना गर्दैनौँ। हँ? कतिचोटि प्रार्थना गर्छ? प्रार्थना जब गर्छौँ, परमेश्वर र तपाईँ र परमेश्वरको बातचित हुन्छ। हालेलुया।
हालेलुया।
बातचित हुन्छ, कुराकानी हुन्छ। तपाईँ भन्न सक्नुहुन्न, प्रभु मेरो जीवनमा यस्तो प्रकारको समस्या छ, मलाई तपाईँ सहायता गर्नुहोस्, तपाईँ बिना म रहनै सक्दैन, मेरो कुरा यो यो छ, मलाई तपाईँले देख्नुभएको छ, मेरा कमी कमजोरीलाई पनि देख्नुभएको छ, मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु भनेर तपाईँले किन भन्न सक्नुहुन्न? सजिलो छ त आइडिया, होइन? सजिलो छ। प्रार्थना गर्नलाई पालिस चाहिन्छ र
छैन,
बल चाहिन्छ, ताकत चाहिन्छ? बल चाहियो भए अलिक ठुल्ठुलो मान्छेलाई लिएर उचाल्न पठाउनु पर्ने थियो भन्ने कुरा हुन्थ्यो। त्यसो त केही छैन नि त।
छैन,
बल पनि चाहिन्छ, पैसा चाहिन्छ प्रार्थना गर्नलाई?
छैन।
मन प्यारे चाहिन्छ? छैन। कसैलाई पैसा दिएर अनि त्यसपछि प्रार्थना गर्ने त्यस्तो पनि छैन। फेरि के चाहिन्छ ल भन्नुहोस् त?
अपन मनमा प्रार्थना गर्न।
मुख खोलेर पनि गर्न सक्यो नि, गर्न त होइन र, मनमा नै पनि गर्न सक्यो हो, तर प्रार्थना त गर्नु पर्यो। जब प्रार्थना तपाईँले परमेश्वरसँग गर्नुहुन्छ, तपाईँ र परमेश्वरको सम्बन्ध चाहिँ घनिष्ठ हुँदै जान्छ। टिकाराम भाइ यहाँ हुनुहुन्छ, म उदाहरण मात्रै दिएको। टिकाराम भाइ हाँसिरहनु भएको छ, उहाँसँग मैले एक हप्ता फोन गरेन भने के हुन्छ? एक हप्तापछि मात्रै भेट हुन्छ। पास्टर दाइ कता हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने कुरा होला, टिकाराम भाइ कता हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने होला। जब उहाँसँग हप्तामा दुईचोटि तिनचोटि फोन गरेँ अनि मलाई थाहा हुन्छ आज कहाँ जानुभयो त उहाँलाई थाहा हुन्छ म आज कहाँ छु, होइन? हप्ता बिचको जति पनि कुराहरू छ दुई भाइको कुराकानी हुन्छ, थाहा हुन्छ। जब कुरै हुँदैन, फोनै हुँदैन, बातचित हुँदैन, भेटघाट हुँदैन भने के थाहा त? एक हप्तामा त के हुन्छ कि? तपाईँलाई याद छ यो हप्ताभित्रमा के के भयो? धेरै कुरा भएको छ नि, होइन? हाम्रो यहाँ बनाइरहेको यो पछाडि भवनको पछाडि एक हप्ता अगाडि कहाँ थियो तल, होइन? माथि उठिसक्यो, हो कि होइन?
हो,
एक हप्तामा यहाँ कति ठुलो घटना घटिसक्यो छिमेकीमा, हो कि होइन?
हो।
म बिचमा आएको कारणले गर्दा, सम्पर्क गरेको कारणले गर्दा थाहा पाएको मैले। त्यसो कारणले प्रार्थनाको काम चाहिँ सञ्चार गर्ने हो, प्रार्थनाको काम चाहिँ भलाकुसारी हो, प्रार्थनाको काम चाहिँ सबै कुराको जानकारी लिने हो, आफ्नो कुरा परमेश्वरलाई बताउने हो, परमेश्वरको कुरा आफूले सुन्ने हो। बुझ्नुभयो? हामी एकोहोरो पनि मात्रै पनि भन्छौँ, उहाँको कुराहरू हामी सुन्दैनौँ। थाहा छ? मुख चाहिँ यहाँ बरबराएर छ, ध्यान चाहिँ कहाँ छ? घरमा बाख्रा, यतिवटा बाख्रा छन्, यहाँ चर्च छिटै सक्यो भए गएर घाँस काटेर घाँस हालेको थिएँ, यो त्यो बाख्रा दिन्थेँ। सोचाइ कहाँ छ सोचाइ बाख्रा? यी यहाँ कतिजना सोचिरहनु भएको छ, थाहा छ मलाई। ध्यान बाख्रातिर गइहाल्यो। बुङ्गुर पाल्नुभयो होला, बुङ्गुरलाई चारो दिनु थियो, पास्टरले छिटो गरिदियो हुन्थ्यो भन्ने पनि होला कति। शनिबार, कुनै कुनै शनिबार त यस्तो हुन्छ, छिटो सङ्गति सकेको भए हुन्थ्यो, कहाँ जाने काठी दाउरा, दिदीबहिनीको स्वरै दाउरा, ए अहिले गरेन भने बर्खामा कहाँबाट बाल्ने? मैले गलत भने? गलत भने मैले?
होइन, गलत नै हो।
यस्तो छ हालत, प्रभुको छोराछोरीको हालत यस्तो छ। अनि कहाँबाट आशिष पाइन्छ त? बातचित महत्त्वपूर्ण कुरा हो प्रियहरू। परमेश्वरसँग बातचित गर्नुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्। यसको मतलब प्रार्थना गर्नुहोस्। तीन प्रकारले प्रार्थना गर्नुहोस् प्रभुसँग। परमेश्वरलाई स्तुति, प्रशंसा र धन्यवाद दिनुहोस्। हरेक कुरामा धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस् प्रभुलाई। अनि त्यसपछि आफ्नो लागि प्रार्थना गर्नुहोस्, आफ्नो परिवारको लागि प्रार्थना। प्रभु मेरो घरमा यस्तो समस्या छ, मेरो जीवनमा यस्तो समस्या छ, आफ्नो लागि प्रार्थना गर्नुहोस्।
त्यसपछि आफ्नो लागि मात्रै गर्ने र अरूको लागि प्रार्थना गर्नुहोस्। जो जसको नाम तपाईँलाई याद आउँछ, जुन जुन ठाउँको नाउँ याद आउँछ, जुन जुन व्यक्तिको नाउँ याद आउँछ, तपाईँले भन्नुहोस्, प्रभु तपाईँ त्यो व्यक्ति भलै मेरो विरोधी होला, त्यो व्यक्तिलाई तपाईँ सहायता गर्नुहोस्, त्यसको परिवारलाई तपाईँ सहायता गर्नुहोस्। योनाको जस्तो जीवन नगर्नुहोस्। निनवेको मानिसलाई देखेर रिसले चुर भएर डाहा गरेर आफू माछाको पेटभित्र गएको पनि थाहा नपाउने त्यस्तो नगर्नुहोस्। हामीलाई धेरैचोटि रिस उठ्छ कि चर्चभित्रै पनि, प्रभु सबैलाई प्रार्थना गर्छु, फलानो फलानोलाई म प्रार्थना गर्दैन, त्यो त भूतै हो भन्न पनि बेर लाउँदैन कहिले कहिले। हेत्तेरी, त्यो त मैले सुनेको छु क्या, आम्मामा गुरुबा सबैसँग कुरा गर्नु ल, त्यो दुष्टसँग कुरा नगर्नु, भगवान् त हो के भन्ने, यस्तो बैराग लाग्यो मलाई त। रातभरि कराए दक्षिणा हराए भने जस्तै। अब मान्छे विश्वासीले विश्वासीले दुष्ट भन्छ रहेछ, अब के भन्ने, के सिक्यो अब एक ठाउँ मिलाउन गएको त्यो त साह्रै दुष्ट छ। मैले मान्छे पनि कहीँ दुष्ट हुन्छ र? मान्छे त परमेश्वरको स्वरूपमा बनाइदिएको हो। अब तपाईँले उसलाई खराब भन्नुभयो, अब शैतान नै तपाईँको जीवनबाट बोल्दैछ, परमेश्वरले त्यसरी बोल्नुहुन्न भनिदिएको ऊ झन् फायर भयो, मसँगै फायर भएर रिसाएर तपाईँ पनि त्यहीसँग मिल्नु भएको छ भनेर उधुम गर्न थाल्यो। सम्झाउँदा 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 रातिको 9-10 बजिसक्यो। हेर्नुहोस्, बल्ल सम्झाएर घुँडा टेकाएर प्रार्थना गर्यो। अनि त्यो अर्को व्यक्तिलाई पनि बोलाएर मेलमिलाप गरेर आयो। यस्तो छ हाम्रो हालत। अनि हामी कहाँबाट आशिष पाउँछौँ? अरूको लागि पनि अन्तर्विन्ती प्रार्थना गर्नुहोस्। परमेश्वरको अनुग्रह त्यो हो तपाईँलाई। जब तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा अलरेडी परमेश्वरले छोइसक्नु भएको हुन्छ, होइन? अलरेडी परमेश्वरले तपाईँको जीवनमा काम गरिसकेको हुन्छ, तपाईँको जीवन आशिषित भएको हुन्छ। एउटा खाल्टोमा परेको मान्छे, एउटा समस्यामा परेको मान्छेलाई त्यो व्यक्तिले मात्रै निकाल्छ जो समस्यामा छैन, जो खाल्टोदेखि माथि छ, होइन र? तपाईँ माथि हुनुहुन्छ तब पो तपाईँले हात समातेर खाल्टोमा परेकोलाई निकाल्नुहुन्छ। तपाईँ तब मात्रै सहायता गर्नुहुन्छ जब तपाईँ समस्यामा हुनुहुन्न, त्यस कारण समस्यामा परेकोलाई तपाईँ उठाउनुहुन्छ। किनकि यो परमेश्वरको सिद्धान्त हो। परमेश्वरको सिद्धान्त चाहिँ अरूलाई सहायता गर्नु हो, अरूको लागि फिक्री गर्नु हो, अरूको लागि प्रार्थना। यदि परमेश्वरको सिद्धान्त त्यो नभएको भए तपाईँ र म आजसम्म हाम्रो हड्डी गोड्डी कहाँ हुन्थ्यो थाहा छैन, हामी यहाँ हुने थिएनौँ आज। उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँले गर्नुभएको पाप क्षमाको कारण तपाईँ र म यहाँ छौँ। त्यस कारण प्रार्थना बडो महत्त्वपूर्ण कुरा छ। परमेश्वरसँग हामी निरन्तर प्रार्थना गरौँ। आफ्नो घरमा हिँड्दा, लेट्दा, बस्दा कुरा गरौँ। अरूसँग फाल्टु कुरा कम गरौँ। मोबाइलमा समय बिताउने कामहरू कम गरौँ। परमेश्वरसँग समय बिताउने बढी गरौँ। जब बढी परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि तेस्रो कुरा बताएँ तपाईँलाई, अरू मानिसहरूको अघि परमेश्वरको महान कामको प्रचार गर्नु। मेरो बुवा पढे लेखेको मान्छे हुनुहुन्थेन, तर उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो पञ्चायती कालमा। उहाँको कारणले मण्डली स्थापना भयो। उहाँले अरू कुरा गर्नु, उहाँ त धामी मान्छे हो, लटासटा काटेर पुरा फालेर प्रभुलाई विश्वास गर्नुभएको मान्छे। उहाँको गवाही देखेर मानिसहरू प्रभावित हुन्थे, खुसी हुन्थे, अनि मानिसहरूले प्रभुलाई पाउँथे। प्रभुको सुसमाचार सुनाउनलाई, प्रभुको महान काम गर्नलाई पढेको लेखेको हुनुपर्छ भन्नु छैन। तपाईँको गवाही नै सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य काम नै महत्त्वपूर्ण हो। येशू प्रभुले मेरो जीवनमा ल्याउनु भएको सुधार, मेरो जीवनमा ल्याउनु भएको काम यही हो भनेर तपाईँले असल कुराहरू बताइदिनुहोस् मान्छेलाई। परमेश्वरको कुराहरू मानिसले सुन्छन् अनि ग्रहण गर्छन्। प्रियहरू, अघि हामीले भन्यौँ नि, हाम्रो गवाही के हो रे? दवाई हो। अरूको लागि दवाई हो। जब तपाईँले प्रभुको बारेमा बताउनुहुन्छ, प्रभुले तपाईँको जीवनमा के असल काम गर्नुभयो, के काम गर्नुभयो, तपाईँले अरूलाई बताउनुहुन्छ भने, ओहो म पनि यो समस्यामा थिएँ, मैले पनि प्रभुलाई विश्वास गरेँ भने निको हुन सक्छु।
हालेलुया। तपाईँले अरूलाई प्रभुको बारेमा बताउनुपर्छ। भजन सङ्ग्रह 40 अध्याय एकचोटि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 40 अध्याय, यहाँनिर लेखकले के भन्नुहुन्छ है त, 5 पद यसो लेखेको छ, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। परमेश्वरको काम तपाईँको जीवनमा यति धेरै छ कि तपाईँले गणना गरेर पनि सक्नुहुन्न। तपाईँले जति मानिसहरूको अगाडि बखान गरे पनि ती कमै हुन्छ। थुप्रै छ। के भन्ने त परमेश्वरको बारेमा, परमेश्वरले मेरो जीवनमा के गर्नुभयो, म के भन्ने भन्ने कुराहरू केही होइन, किनकि हाम्रो जीवनमा उहाँको उपकार प्रशस्त छ, प्रशस्त छ। उहाँले गर्नुभएको कामहरू तपाईँ र मेरो लागि धेरै छन् प्रियहरू, त्यो हामीले बताउन सकिरहेका छैनौँ, बताउन सकिरहेका छौँ। अनि बाइबलले के भन्छ भने परमेश्वरको काम हामीले मानिसलाई बताउनुपर्छ। भजन सङ्ग्रह 103 अध्यायको 2 पदमा भनेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। हालेलुया। हामी प्रभुलाई ताली बजाउनेछौँ। तपाईँ र मेरो जीवन नाशवान जीवनलाई, नरकतिर गइरहेको जीवनलाई, मृत्युतिर गइरहेको जीवनलाई उहाँको अनुग्रहको कारणले आज हामी पुनर्स्थापित भएका छौँ। हामी स्वस्थ भएका छौँ, हामी निको भएका छौँ, हामी परमेश्वरमा चङ्गाई भएका छौँ। हामीले काम गरेको काममा परमेश्वरले सहायता गर्नुभएको छ। हामी हरेक कुरामा सफल हुन सकेका छौँ, किनकि यो परमेश्वरको उपकार हो। कहिल्यै पनि बिर्सिनु हुँदैन प्रियहरू, कहिल्यै पनि बिर्सिनु हुँदैन। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वर यति महान हुनुहुन्छ, उहाँको बारेमा हामी जति भने पनि त्यो कमै हुन्छ। हामी जस्तो मान्छेले उहाँको बारेमा जति भने पनि कमै हुन्छ, तर भन्नु पर्यो। हालेलुया। भजन सङ्ग्रह 71 को 16 पदले के भन्छ भने, हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। घोषणा भनेको बताउनु होइन, अरूको अगाडि भनिदिनु उहाँको धार्मिक कामहरू। प्रियहरू, आज तपाईँ र म एकदमै कन्जुस भएका छौँ। हामीले परमेश्वरको काम गर्न सकिरहेका छैनौँ, परमेश्वरको बारेमा हामी बताउन सकिरहेका छैनौँ। यो विडम्बना हो, बडो दुःखको कुरा हो यो। उहाँले हाम्रो लागि थुप्रै कामहरू गर्नुभएको छ, तर हामीले गर्न सक् जीवन केही होइन। हेर्नुहोस्, जीवन केही होइन। जीवन आज छ भोलि नहुन सक्छ। यो शरीर केही पनि होइन, आज छ भोलि नहुन सक्छ। तर तपाईँको भित्रको जीवन जुन छ, जुन मानिस छ, त्यो सदैव रहिरहन्छ। त्यसलाई बचाउनुहोस्, त्यसलाई सुरक्षित राख्नुहोस्, त्यसलाई सफल गराउनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ प्रिय। तपाईँको जीवनमा शान्ति ल्याउनको लागि, तपाईँको परिवारमा शान्ति ल्याउनको लागि प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभएको। उहाँले भन्नुभयो, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तो होइन। आमेन। त्यस कारणले गर्दा आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँ र म जुन प्रकारले जीवन जिरहेका छौँ, यो जीवन चाहिँ बडो रहस्यमय जीवन छ।
अनि यो जीवनलाई चाहिँ खेर जान नदिनुहोस्, खेर जान नदिनुहोस्। यो जीवनमा धेरै ठुलो कामहरू गर्न सक्नुहुन्छ, धेरै ठुलो प्रभुको महिमा गर्न सक्नुहुन्छ। त्यस कारण तिनवटा कुरा मैले तपाईँलाई बताएको छु। पहिलो कुरा के हो? के हो पहिलो कुरा? भन्नुहोस् त, पहिलो कुरा के हो? धन्यवाद दिनु प्रभुलाई। धन्यवादीको जीवन जिउनुपर्छ प्रियहरू। दोस्रो कुरा प्रार्थना, होइन? के रे? प्रार्थना, निरन्तर प्रार्थना गर्नुपर्छ। तेस्रो कुरा के हो? उहाँको बारेमा बताउनु, मानिसहरूलाई बताउनु, होइन र? बिर्सिनु भयो? फेरि चर्को स्वरले भनौँ सबैले। पहिलो कुरा के थियो? परमेश्वरलाई धन्यवाद दिनु। दोस्रो कुरा प्रार्थना गर्नु। तेस्रो कुरा रातभरि करायो दक्षिणा हरायो भने जस्तै फुइ फाइ। उहाँको नाउँको प्रचार गर्नु, उहाँको नाउँको घोषणा गर्नु, उहाँको कामको घोषणा गर्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।